प्रिया, good morning.
Good morning मातृका।
धेरै पछि आयो, कहाँ हरायो तिमी?
एकदम म हराउने रिजन एकदमै राम्रो एउटा पर्पससँग लुकेको एउटा यात्रा, जसमा नेतृत्व, नेपालको प्रतिनिधि र एउटा राम्रो पर्पस भनेको सामाजिक उद्यमशीलता। सो त्यो कारणहरूले गर्दा म ट्राभल गरिरहेको थिएँ मातृका, र त्यसले गर्दाखेरि म ट्राभलमा थिएँ। नेपालको प्रतिनिधि बनेर म साउथ एसियामा हुन लागेको अन्टरप्रेनर्स, हामी अन्टरप्रेनरसिपको कुरा गर्छौँ तर सामाजिक उद्यमशीलताको चाहिँ हामी निकै कम कुरा गर्छौँ। त्यसमा पनि महिलाहरूको लागि आइडिएसन फेजमा, ग्रोथ स्टेजमा लिएर जानको लागि जुन प्रयासहरू हुन्छ त्यसको लागि एकदमै कम अपर्च्युनिटिज हुन्छ। तर यही एडिसन चाहिँ साउथ एसियामा सामाजिक उद्यमशीलता अझ महिलालाई कसरी चाहिँ अझै इम्पावर गर्न सकिन्छ भनेको उहाँको आइडिएसन या ग्रोथ स्टेजमा भएको बिजनेसेसहरूलाई अपर्च्युनिटी दिनको लागि कसरी यसलाई राम्रो बनाउन सकिन्छ भन्ने यात्रामा म पनि साथ दिन गएको थिएँ त्यहाँको टिमलाई। नेपालको सामाजिक उद्यमशीलतामा महिलाको कस्तो खाले अपर्च्युनिटिज या सम्भावना कसरी हामी गर्न सक्छौँ, बेटर हुन सक्छौँ भनेर नेपालको आवाज बनेर गएको थिएँ।